एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज साउनको पहिलो सोमबार पशुपतिनाथ लगायत देशभरको शिवालयमा बिहानैदेखि शरणार्थीको घुइँचो। चितवन र मुगुमा महिलाको शव भेटियो, शनाखत हुन बाँकी। इराकमा इरानी ड्रोनको अवशेष निष्क्रिय पार्ने क्रममा एक अमेरिकी सैनिकको मृत्यु, अर्का एक सैनिक सामान्य घाइते। र अर्जेन्टिनालाई पराजित गर्दै स्पेनले विश्वकपको उपाधि चुम्यो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। यस वर्षको साउन महिनाको पहिलो सोमबार आज बिहानदेखि पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव तीर्थ श्रेष्ठका अनुसार बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरमा चारवटै ढोका खोलेर दर्शनको व्यवस्था गरिएको थियो। बिहान 3 बजेदेखि खुलेको पशुपति मन्दिर चारवटै ढोका बेलुका आरतीपछि राति 8 बजेसम्म खुला रहनेछ। विशेष पूजा भने बिहान 8:30 बजेदेखि दिउँसो 12 बजेसम्म चलेको छ। दर्शनार्थीहरू लामबद्ध भएर पशुपतिनाथ मन्दिरको पूजा गरिरहेका थिए। कोषले दर्शनार्थीको सहज, सुरक्षित र व्यवस्थित दर्शन तथा विशेष पूजाका लागि आवश्यक व्यवस्था पनि मिलाइएको थियो। यस्तै पशुपतिनाथसँगै गोकर्णेश्वर लगायत देशभरका शिवालय मन्दिरमा पनि बिहानदेखि भक्तजनको घुइँचो लागेको थियो। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपालमा जलवायु स्मार्ट कृषि विस्तारको लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल कृषि खाद्य प्रणाली सुदृढीकरण परियोजनाको प्रारम्भिक कार्यशालालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र जलवायु स्मार्ट प्रविधि मार्फत रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। यी लक्ष्य हासिल गर्न चीन सरकार सिडका एफएको तथा अन्य विकास साझेदारको सहयोगमा आवश्यक रहेको बताउनु भएको थियो। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच परियोजनाको शुभारम्भ गरिएको छ। नेपालको कृषि तथा खाद्य प्रणालीलाई थप प्रभावकारी र सुदृढ बनाउने उद्देश्यले चिनिया सरकारको आर्थिक सहयोगमा एक परियोजना सुरु भएको नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले बताउनु भएको छ। राजदूत माओमिङले दुई देशबीचको कृषि सहकार्यलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय विकास सहयोगका लागि चिनिया निकाय अन्तर्गतको Global Development and South South Cooperation Fund मार्फत यो परियोजना सञ्चालन हुन लागेको छ। चितवन र मुगुमा महिलाको शव फेला पारेका छन्। चितवनको रत्ननगर नगरपालिका 8 स्थित बुढी राप्ती नदीको दोभानमा अन्दाजी 35-40 वर्षीय महिलाको शव भेटिएको छ। उनको शनाखत हुन बाँकी रहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले सो जानकारी दिएको हो। त्यसै गरी मुगुको सोरु गाउँपालिका 5 नेरघाट नजिक कर्णाली नदी किनारमा एक महिलाको शव फेला पारेको छ। हिजो साँझ करिब 7:30 बजे अन्दाजी 30-35 वर्षीय महिलाको शव फेला पारेको छ। उनको पनि शनाखत हुन बाँकी रहेको छ। एकता, शान्ति र संस्कारको समाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज साउनको पहिलो सोमबार पशुपतिनाथ लगायत देशभरको शिवालयमा बिहानैदेखि शरणार्थीको घुइँचो। चितवन र मुगुमा महिलाको शव भेटियो, शनाखत हुन बाँकी। इराकमा इरानी ड्रोनको अवशेष निष्क्रिय पार्ने क्रममा एक अमेरिकी सैनिकको मृत्यु, अर्का एक सैनिक सामान्य घाइते। र अर्जेन्टिनालाई पराजित गर्दै स्पेनले विश्वकपको उपाधि चुम्यो।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। घर जग्गाको कारोबारबाट गएको आर्थिक वर्ष 82-83 को असार साउनमा मात्रै 11 अर्ब 94 करोड 89 लाख रुपियाँ भन्दा बढी राजस्व सङ्कलन भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार यो आर्थिक वर्षकै सबैभन्दा उच्च मासिक राजस्व हो। विभागले सार्वजनिक गरेको विवरण अनुसार वैशाख 6 अर्ब 36 करोड 38 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो, जुन वर्षकै दोस्रो उच्च राजस्व रहेको छ। चैतमा 6 अर्ब 16 करोड 57 लाख रुपियाँ सङ्कलन भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर इराकमा खसालिएको एक इरानी वन वे अट्याक ड्रोनको विस्फोट नभएको गोला बारुदलाई नियन्त्रित रूपमा निष्क्रिय पार्ने क्रममा एउटा अमेरिकी सैनिकको मृत्यु भएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्ट्रमकाले आइतबार विज्ञप्ति जारी गर्दै शनिबार भएको यस घटनाको पुष्टि गरेको हो। सेन्ट्रकमका अनुसार सोही अभियानका क्रममा अर्का एक सैनिक सामान्य घाइते भएका छन्। उनको हाल स्वास्थ्य उपचार भइरहेको जनाएको छ। यसैबीच जोर्डनमा शुक्रबार भएको इरानी आक्रमणपछि बेपत्ता भएका एक सैनिकको खोजीका क्रममा अमेरिकी सैन्य टोलीले आइतबार अज्ञात मानव अवशेष फेला पारेको छ। उक्त आक्रमणमा दुई अमेरिकी सैनिकको मृत्यु भएको र एकजना बेपत्ता भएको थियो। कालिका समाचारमा अब खेल समाचार। आइतबार राति सम्पन्न विश्वकप फुटबलको फाइनल खेलमा अर्जेन्टिनालाई 1-0 अन्तरले पराजित गर्दै स्पेनले विश्वकपको उपाधि हासिल गरेको छ। अतिरिक्त समयमा भएको निर्णायक गोलसँगै स्पेन दोस्रो पटक विश्वकप च्याम्पियन बनेको हो। निर्धारित समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा वैकल्पिक खेलाडीहरूका रूपमा मैदान प्रवेश गरेका फेरान टोरेसले गोल गर्दै स्पेनलाई जित सुनिश्चित गरेका थिए। प्रतिस्पर्धाको क्रममा अर्जेन्टिना 10 खेलाडीमा सीमित हुन पुगेको थियो। यो जितसँगै स्पेनले सन् 2010 पछि पहिलोपटक र समग्र दोस्रो पटक विश्वकपको उपाधि उचालेको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आज साउनको पहिलो सोमबार पशुपतिनाथ लगायत देशभरको शिवालयमा बिहानैदेखि शरणार्थीको घुइँचो। चितवन र मुगुमा महिलाको शव भेटियो, शनाखत हुन बाँकी। इराकमा इरानी ड्रोनको अवशेष निष्क्रिय पार्ने क्रममा एक अमेरिकी सैनिकको मृत्यु, अर्का एक सैनिक सामान्य घाइते। र अर्जेन्टिनालाई पराजित गर्दै स्पेनले विश्वकपको उपाधि चुम्यो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।